समानुपातिक भनेको के हो? धेरैलाई लाग्छ चुनाव भनेको व्यक्तिलाई भोट हाल्ने मात्र हो। तर हाम्रो देशमा दुई थरीका चुनाव हुन्छन्, एउटा प्रत्यक्ष र अर्को समानुपातिक। प्रत्यक्ष चुनावमा एउटा क्षेत्रबाट एकजना उम्मेद्वारले मात्र जित्छ, तर समानुपातिकमा चाहिँ पार्टीले देशभरबाट जति प्रतिशत भोट पाउँछ, संसदमा त्यति नै प्रतिशत सिट पाउँछ। उदाहरणका लागि कल्पना गर्नुहोस्, एउटा ठूलो हलमा 100वटा सिट छन्। प्रत्यक्ष चुनाव यो एउटा रेसिङ जस्तै हो। आफ्नो क्षेत्रबाट जसले सबैभन्दा धेरै भोट ल्याउँछ, उसैले त्यो एउटा सिट जित्छ। समानुपातिक यो चाहिँ पार्टीको लोकप्रियता जस्तै हो। यदि कुनै पार्टीले देशभरबाट 20% भोट पायो भने उसले त्यो हलको 100 मध्ये सिधै 20 सिट पाउँछ। पार्टीले जति धेरै भोट पाउँछ, उति धेरै सिट पार्टीको भागमा पर्छ। यसका मुख्य तीन कुराहरू। व्यक्ति होइन, पार्टीलाई भोट। यसमा तपाईले मान्छेलाई होइन, पार्टीको चुनाव चिन्ह जस्तै माटो, घन्टी, सूर्य, रुख आदिमा भोट हाल्नुहुन्छ। देश नै एउटा क्षेत्र, देशभरका सबै भोट एउटै डालोमा जोडिन्छन्। पार्टीले देशभरबाट जति धेरै भोट बटुल्छ, उति धेरै संसद बनाउन पाउँछ। पहिले नै लिस्ट तयार। पार्टीले पहिले नै 110 जनाको नाम निर्वाचन आयोगमा बुझाएको हुन्छ। पार्टीले पाएको भोट अनुसार लिस्टको 1 नम्बरबाट पालैपालो सांसद छानिने गरिन्छ। तपाईहरूलाई लाग्ला, किन गरिन्छ त यस्तो व्यवस्था? समावेशिताको लागि। पैसा र पावर नभएको तर समाजका लागि आवश्यक महिला, दलित, जनजाति र अल्पसंख्यकको आवाज संसदमा पुगोस् भनेर यो सिस्टम ल्याएको हो। भोटको कदर। प्रत्यक्ष चुनावमा हार्ने उम्मेद्वारको भोट खेर जान्छ, तर समानुपातिकमा पार्टीलाई आएको हरेक भोटले संसद छान्न मद्दत गर्छ र कुनै पनि भोट बेकार जाँदैन। विज्ञ र नयाँ अनुहार। चुनाव लड्नु नसक्ने तर देशका लागि भिजन भएका कलाकार, डाक्टर वा विज्ञहरूलाई संसदमा ल्याउने यो एउटा सजिलो बाटो हो। छोटकरीमा भन्नुपर्दा प्रत्यक्षमा मान्छे छानिने हो र समानुपातिकमा पार्टीको लोकप्रियता र समाजको विविधता छानिने हो। हजुरलाई यो प्रणाली कस्तो लाग्छ, कमेन्ट गर्नुहोस्।